एउटा फुटपाथमा बस्ने व्यापारीले व्यापार गर्यो भन्नेमा तपाईँहरू टाउको दुखाउन थाल्नुभयो।
हटाउँदै गर्दाखेरि मिडियाहरू गएर यसलाई चाहिँ नि एकदम कोण एङ्गलबाट खिचेर त्यसलाई चाहिँ नि एकदमै ठुलो बनाउन मिडियाले ठुलो बनाएको हो। यो त्यति ठुलो कुरा पनि होइन, मा पसल राख्नुपर्छ भन्ने छ।
निमुखामाथि हस्तक्षेप भइराख्दा अथवा उहाँहरूले गरी खान पाउनु भएन भन्ने सवालमा चाहिँ तपाईँलाई कुनै दुःख मनाउ छैन?
अनि काठमाडौँकै ठाउँमा चाहिँ नि सुकुम्बासी भनेर जग्गा बाँड्न खोज्नु यो कुराहरू गलत हो। हेर्नुहोस्,
काठमाडौँका मेयर बालेनले गर्नुपर्छ चाहिँ के त ल भन्नुहोस्।
जुन मान्छेहरूले हामी आएर विकास गरिदिएछ, हामी आएर विकास भएको छ भन्ने आरोप लगाउँछ नि, ती सबै कस्तो हो भने त्यो कुखुराको भालेले मैले बासिनँ भने बिहान हुँदैन भने जस्तै हो क्या।
महानगरले त तपाईँको भुसिया कुकुर, गाई बस्तु, छाडा चौपाया, पशुपन्छी सबै सारा कोही अहिलेसम्म केही कन्ट्रोल गर्न सकेको छैन।
होइन, हामीले काठमाडौँ महानगरमा मात्रै होइन, काठमाडौँमा
मान्छे हटाउनतिर मात्रै चाहिँ अगाडि बढ्यो क्या, गर्नुपर्ने कुरा चाहिँ सानो सानो कुरामा ध्यान दिएको छैन।
अब यहाँ त अहिले सेटेलाइट सिटी कसरी भन्दा चाहिँ काठमाडौँ भरतपुरको बिचमा मनोरमा सहर बनाउने रे, त्यो चाहिँ सेटेलाइट सिटी भन्ने कन्सेप्ट छ कि। कस्तो पोर मेन्टालिटी के, दरिद्र मानसिकता के उहाँहरूको। घर घरमा सिंहदरबार पुऱ्याउँछु भन्ने, तर त्यो घरमा मान्छे नै नलागिकन सबै काठमाडौँ जम्मा गर्न खोज्ने नीति नियम यो सोच भएका नेताहरूलाई चाहिँ म एकदमै दया लाग्छ उहाँहरू देखेर। न्युज हेरिराख्ने म यो मेसेज चाहिँ अहिले जनतालाई भन्दा पनि जनतालाई हामी बुझाउँदै गरौँला, तर पत्रकारज्यूहरूलाई पहिला बुझाउनु पर्ने अवस्था भयो। यहाँ पत्रकार एकजनालाई बुझाउनु भनेको 10,000 जनतालाई बुझाउनु जस्तो रहेछ क्या।
नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा सेभ नेपाः भ्यालीका संयोजक हुनुहुन्छ राजाराम तण्डुकार। उहाँ भाषा, कला, संस्कृति र नेवाः समुदायमाथि अध्ययन गर्दै आउनुभएको छ र यस विषयमा आज हामी यस विषयमा भन्दा पनि यो सहरमा भएको र सहरमा सडकमा व्यापार गर्न पाइन्छ कि पाइँदैन भन्ने विषयलाई बढी हामीले जोड दिएका छौँ। यसै विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद। नमस्ते जोजोलोपा मोहनजी।
तपाईँ पुरै यो सेभ नेपा जुन भ्यालीको अभियन्ता पनि हुनुहुन्छ। अहिले बजारमा जुन खालको तरङ्ग आइरहेको छ नि सडक बजारको कुरालाई लिएर र काठमाडौँ महानगरले सडक बजारलाई खाली गर्ने अभियान चलायो र भर्खरै पनि मकै बेच्ने दम्पतिमाथि अलिकति ज्यादती गर्यो भन्ने पनि कुरा आयो र त्यो भिडियोमा देखियो पनि अलिक बेसी नै दुर्व्यवहार पनि भयो कि भन्ने लागेको छ।
हजुर,
तर तपाईँ यसको विपक्षमा हुनुहुन्छ किन?
यस्तो छ हेर्नुहोस् मोहनजी, कस्तो भने यो हामीले आज मात्रै होइन, धेरै अगाडिदेखि नै उठाउँदै आएको यो फुटपाथ व्यापार। फुटपाथमा फुट भनेको खुट्टा, खुट्टाले हिँड्ने, पाथ भनेको बाटो, खुट्टाले हिँड्नेहरूको लागि बनाइएको फुटपाथमा पसलहरू राख्न हुँदैन भन्ने हाम्रो पहिलादेखि नै माग रहेको, अभियान रहेको, आन्दोलन रहेको थियो। र यसमा काठमाडौँ महानगरपालिकामा अहिले नवनिर्वाचित मेयर बालेन मेयर साहबले जुन हटाउने अभियान चलाउनु भयो त्यसको स्वागतयोग्य काम हो। र जहाँसम्म अन्याय भयो, अत्याचार भयो, अलि बढी दबाब दियो, उहाँहरूलाई चाहिँ बढी पेलियो भन्ने कुराहरू के छ भन्दाखेरि यो मिडियाले क्रिएट गरेको हाइप हो। हेर्नुहोस् के हुँदो रहेछ भन्दाखेरि मिडियाले
तर त्यहाँ त स्वाभाविक गतिविधि देखिया छ त, फेरि कसरी मिडियाले बढाइ चढाइ गरेर?
होइन, त्यो सबै मिडियाले नै हाइप गरे हो। किनभनेदेखि यो नियमित चिज हो, यो हटाउनु कुनै नौलो कुरा होइन, हटाउनै पर्ने थियो। मेयर साहबले राम्रो काम गर्नुभएको हो। र यसमा हटाउँदै गर्दाखेरि मिडियाहरू गएर यसलाई चाहिँ नि एकदम कोण एङ्गलबाट खिचेर त्यसलाई चाहिँ नि एकदमै ठुलो बनाउन मिडियाले ठुलो बनाएको हो। यो त्यति ठुलो कुरा पनि होइन, त्यो हटाउनु पर्छ, हटाउने काम जहिले पनि चल्नुपर्छ,
एउटा सहरमा कुनै निमुखा मान्छे आएर व्यापार गर्छु अथवा म चाहिँ मेरो जीविकोपार्जन चलाउँछु भन्न पाउँदैन र भने।
मजाले पाइन्छ। सहरमा काठमाडौँमा आएर नेपालभरिका मान्छेले व्यापार बिजनेस आफ्नो व्यवसाय चलाउन पाइन्छ, तर फुटपाथमा होइन, फुटपाथमा होइन। उहाँहरूले त्यसको लागि कुनै ठाउँ रोज्नु पर्यो, भाडामा लिनु पर्यो, अथवा कहीँसम्म अलि व्यवस्थित हिसाबमा त्यसरी जानु पर्छ। जो पनि आयो अनि फुटपाथमा व्यापार गर्छु भनेर त्यसरी होइन। किनभनेदेखि हेर्नुहोस् है, यो कुरा कहाँबाट जोडिन्छ भन्दाखेरि जुन तपाईँको चाहिँ नि 68-69 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दाखेरि जुन सडक विस्तार, यहाँ रोडहरू सानो भयो, मान्छे हिँड्नलाई बाटो पुगेन भनेर जुन सडक विस्तारसँगदेखि जोडिन्छ के, बुझ्नु भएन? त्यो बेलामा तपाईँहरूले हेर्नुहोस्, मान्छेको घरहरू भत्काइएको थियो, कति मान्छेहरू त्यो घर भत्काएपछि हार्ट एट्याक भएर मरे, बुझ्नु भएन, बिते। कति मान्छेहरू तपाईँको चाहिँ के त भन्दा विस्थापित भएर एक ठाउँबाट अर्को ठाउँमा गयो। त्यो विस्थापित हुँदाखेरि के के समस्या आउँछ म एकछिनमा तपाईँलाई भनौँला, विस्थापितको कारणले आउने समस्या पनि होइन। त्यसपछि कति मान्छे त भएको घर पुरै परेर अहिले पनि भाडा जेन तेन भाडामा बसिरहेछ। त्यसरी बढाइएको बाटो, त्यसरी बनाइएको चाहिँ फुटपाथमा कसैले आएर अब यो खाली ठाउँ रहेछ, यहाँ म पार्क गर्छु, यहाँ म व्यापार गर्छु भनेर सोचेर त मिल्दैन नि होइन। तपाईँको त्यो फुटपाथको लागि, त्यो बाटोको लागि घरहरू भत्काइँदै गर्दा विस्थापित भएका मान्छेहरू कतिसम्मको इफेक्ट हुन्छ भने म एउटा सेभ नेपाः भ्याली होइन अभियानमा चलिरह एउटा अभियन्ता पनि हुँ। त्यो मान्छेले त्यहाँको जात्रा पर्व पनि चलाइरहेको हुन्छ क्या, त्यहाँ विभिन्न जात्रा पर्व हुन्छ, त्यहाँ रथ बोक्नुपर्ने हुन्छ, खट बोक्नुपर्ने हुन्छ। त्यो मान्छे गइसकेपछि त्यो जात्रा पर्वै रोकिन्छ, त्यो पूजाआजै रोकिन्छ कि। विस्थापित भएरै पनि त्यो मान्छे यदि पैसै भएको मान्छे अर्को ठाउँमा घरै किन्न गयो भने पनि उसले त्यहाँ त त्यो चलाउन सक्दैन। त्यहाँका पूजापाठ गर्ने, मन्दिरमा जोडिने, गुठी चलाउने होइन, सबै नै त्यहाँको सम्पदा संस्कृति नै नासिन्छ। यसरी यो मूल्यमा होइन, त्यो पनि कुनै एउटा उचित मुआब्जा, क्षतिपूर्ति र पुनर्स्थापनाको व्यवस्था नगरिकन बनाइएको बाटोमा अनि आएर अहिले आएर फेरि फुटपाथ पसल राख्न पाइनुपर्छ भनेर एकदम तपाईँको अझ भन्नुपर्दाखेरि यसमा धेरै समाजमा कहलिएका नामहरू होइन, जस्तै तपाईँको चाहिँ अहिले पूर्व सचिवज्यू भीम उपाध्याय जस्तो व्यक्तिले पनि समर्थन गर्नुभयो।
त्यो तपाईँले भने जस्तो हो
मलाई अचम्म लाग्छ उहाँ जस्तो मान्छेले कुन हिसाबले भन्नुभयो। उहाँ त पूर्व प्रशासक सचिवज्यू भनेको त नेपाल सरकारको ठुलो ओहदाको मान्छे हो, नीति निर्माता हो उहाँ। उहाँले अब कस्तो नीति निर्माण गर्नुभयो होला भनेर मलाई शङ्कै लाग्छ, किन भन्दा उहाँ फुटपाथमा पसल राख्नुपर्छ भन्नुभएको छ।
होइन, एउटा निमुखामाथि हस्तक्षेप भइराख्दा अथवा उहाँहरूले गरी खान पाउनु भएन भन्ने सवालमा चाहिँ तपाईँलाई कुनै दुःख मनाउ छैन?
होइन, हेर्नुहोस्, गरी खान पाउनुपर्छ होइन, गरी खान पाउनुपर्छ। त्यस्तो हो भने त एउटा चोरले पनि चोर्न पाउनुपर्छ भन्ने कुरा जस्तो आयो नि होइन र। चोरले चोर्नु र फुटपाथमा पसल राख्नुमा एउटै कुरा हो, त्यो नियममा नागेकै हो। चोरले पनि कहीँ गएर घर फोड्नु, ताला फोडेर चोर्नु भनेको उसलाई जरुरत भएरै हो। ल, एउटा मान्छेलाई एकदमै जरुरत भयो, उसले ताला फोड्यो, चोर्यो।
तर यो सोसाइटीमा त सबैजना बाँच्न पाउने अधिकार छ नि, पेसा व्यवसाय गर्न पाउने त सबैको अधिकार कुरा हो नि।
भन्नुहोस् त, म सबैजनाले बाँच्न पाइन्छ, तर फुटपाथमा पसल राखेर होइन, बुझ्नु भएन? फुटपाथमा पसल राखेर फुटपाथमा व्यापार गरेर होइन।
नसक्ने चाहिँ कहाँ जान्छ त? त्यसो भए नसक्ने चाहिँ कहाँ जाने त?
त्यसको लागि जो व्यक्ति जहाँको हो, बुझ्नु भएन, सम्बन्धित ठाउँको, किन भन्दा सबैको ठेक्का काठमाडौँ महानगरपालिकाले लिन सक्दैन। नेपालको संविधान अनुसार नेपालको राज्य व्यवस्था कस्तो छ भने 3 तहको सरकार, 3 टायर सरकार छ होइन, एउटा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। काठमाडौँ महानगरपालिका भनेको यहाँको स्थानीय सरकार, काठमाडौँ जिल्लाको 32 वटा वडाको सरकार हो क्या।
काठमाडौँभित्रको एउटा च्याप्टर भनौँ, यहाँ त 10 11वटा छन् नि नगरपालिका महानगरसहित।
उहाँले काठमाडौँ महानगरले म्यानेज गर्ने भने त्यो होइन, आफ्नो पालिकाको म्यानेज गर्ने हो। अब त्यो काठमाडौँ महानगरपालिका अथवा बालेनले नै नेपालभरिको मान्छेलाई त त्यहाँ म्यानेज गर्नु पनि सक्दैन नि, गर्छ र गर्दैन नि होइन, त्यो मिल्ने कुरा पनि भएन।
तर यो त फेरि राजधानी त फेरि देशैभरका मान्छे जम्मा हुने ठाउँ त हो नि।
यो राजधानीमा देशैभरका मान्छे जम्मा गर्न हाम्रै नेतृत्वका नेताहरू, राजनीतिक दलहरू नै लागि परेका छन्, बुझ्नु भएन। देशमा सङ्घीयता आइसकेपछि पनि
ती मान्छे नआइदिएका भए त आजको काठमाडौँ काठमाडौँ हुँदैन थियो होला नि त फेरि।
देशमा सङ्घीयता, एकछिन म तपाईँको यो क्वेसन दिउँला एन्सर है। सङ्घीयता आइसकेपछि पनि केन्द्रीकृत सोच होइन, अकेन्द्रीकरण गर्न नखोज्ने, पावर डिभोल्युसन गर्न नखोज्ने नेताहरूको मनस्थितिले गरेर जनताहरू बाध्यताले पनि आउनु परेछ। दुःख लाग्छ मलाई उहाँहरूको त्यो बाध्यताले बुझ्छु, तर यसको मतलब यो होइन कि सबैजना यहीँ आएर व्यापार गर्न पाउने, यहीँ बिजनेस गर्नुपर्ने, सबै यहीँ आउनै पर्ने होइन। र काठमाडौँ उनीहरू नआएको भए काठमाडौँ यो यस्तो हुँदैन थियो भन्दै गर्दाखेरि म तपाईँ लगायत सम्पूर्ण पत्रकारहरूलाई है यो न्युज हेरिराख्ने, म यो मेसेज चाहिँ अहिले जनतालाई भन्दा पनि जनतालाई हामी बुझाउँदै गरौँला, तर पत्रकारज्यूहरूलाई पहिला बुझाउनु पर्ने अवस्था भयो। यहाँ पत्रकार एकजनालाई बुझाउनु भनेको 10,000 जनतालाई बुझाउनु जस्तो रहेछ क्या। भनेपछि मैले 10जना पत्रकारज्यूहरूलाई यो कुरा बुझाएँ भने 1 लाख जनतालाई कुरा बुझाए सरह हुन्छ। अस्ति भर्खर, हिजो साढे अस्ति 3 दिन अगाडि भर्खर 350औँ चाहिने स्थापना ऊ चाहिने मनाइयो न्यातापोलो मन्दिरको। 350 वर्ष अगाडि न्यातापोलो बनिसकेका ठाउँलाई तपाईँ अब काठमाडौँ बाहिरका जनता नआएको भए यो काठमाडौँ हुँदैन थियो भनेर मिल्ने कुरा हो?
होइन, थपना हुनु र त्यसको विकासको संरचनामा फरक आउनु त यो त
भन्नुहोस् त। अमेरिका अलरेडी विकसित, हेर्नुहोस् त, तपाईँ स्मार्ट सिटी भन्छ मान्छेले, यो भन्छ, सिङ्गापुर भन्छ, यहाँ भन्छ, उहाँ भन्छ। म सिङ्गापुर हङकङ कहीँ पनि गएको छैन, तर अनलाइनमा you can search होइन, हेर्नुहोस् त्यो बेलामा बनेको 350, जब कि कोलम्बसले अमेरिका पत्ता लगाउन अगाडि दत्तात्रेय मन्दिर बनिसकेको थियो, न्यातापोलो बनिसकेको थियो होइन, यहाँ यो चाहिने तपाईँको काष्ठमण्डपहरू बनेको थियो। भनेपछि त्यो बेलामा नै कति व्यवस्थित थियो हेर्नुहोस् त, त्यो बाटोहरू, त्यो चोकहरू, त्यो मन्दिरको स्ट्रक्चर, त्यो आर्किटेक्टहरू, भनेपछि यसरी वेल म्यानेज सहर हो यो काठमाडौँ उपत्यका।
त्यतिखेर त जनसङ्ख्या पनि त थोरै थिए नि त।
सुन्नुहोस् न, जुन यो 256 वर्ष अगाडि होइन पृथ्वीनारायण शाहले राज्य विस्तार गर्ने क्रमभन्दा पनि अगाडि नै वेल म्यानेज सिटी यो। तपाईँको कौटिल्यको अर्थशास्त्रमा धरी नेपाल भनेर लेखिएको थियो त्यो बेलामै। र तपाईँको आजभन्दा 250-60 वर्ष अगाडि जर्मनको पर क्यापिटा इन्कम र यो नेपाल भ्यालीको पर क्यापिटा इन्कम एउटै भएको ठाउँ यो हो। अब तपाईँले ती मान्छेहरू नआएको भए यो उपत्यका यस्तो हुँदैन थियो भन्नुहुन्छ होइन? यो उपत्यका कस्तो थियो 50 वर्ष अगाडि मात्रै पनि कस्तो थियो, फोटोहरू हेर्नुहोस्, तपाईँ अनलाइनमा सर्च गरेर हेर्नुहोस्।
होइन, तीव्र सहरीकरण जुन भएको छ अहिलेको समस्या यो हो नि, तपाईँ मान्नुहुन्छ नि त्यो त होइन?
पक्कै पनि,
तीव्र सहरीकरण भएपछि त अवसरका प्राय अवसर खोज्ने पनि त त्यस्तै ठाउँमा हो नि, मान्छेहरू त्यहीँ जम्मा हुन्छन् नि।
पक्कै पनि, पक्कै पनि। सुन्नुहोस् है, यो सहरीकरण
अनि यस्तो बेला यस्तो समयमा तपाईँले यो कुराकानी गर्दै गर्दा र ऊ बेलाको उदाहरण दिँदाखेरि त मेल खान्छ र भने।
सुन्नुहोस्, तीव्र सहरीकरणको जुन कुरा गर्नुभएको छ, सहर पहिल्यै डेभलप थियो, बिग्रियो, बुझ्नु भएन? अब आएर पछि आएर बिग्रिएको हो। र यो सहरीकरणले जस्तो धेरै जनता, धेरै पत्रकारज्यूहरूले के भन्नुहुन्छ भने राजधानी हो र यसरी मान्छे आएको भएर पो यहाँको मान्छेको जीवन गुजारा लाइफ स्ट्यान्डर्ड बढिया छ, यहाँको स्पेसली भन्दा पर्दा नेवाहरूको जीवनस्तर बढिया छ, घर भाडा खाएर बस्न पाएछ भन्छन्, यही होइन भन्नुहुन्छ यो कुरा त होइन? त्यो भन्दै गर्दा वास्तवमा यी सबै चिजले गर्दा नेवाहरू सहरी गरिबीमा परिरहेछन् अहिले, बुझ्नु भएन? सहरी गरिबीमा परिराखेको छ। कुन चाहिँ नेवाले जग्गा किन्न सकेको छ र बेच्ने बाहेक, बुझ्नु भएन? राज्य सत्ताको नीतिले गरेर हो यो सबै, बुझ्नु भएन? म त के भन्छु भने नेपालमा खोइ एक दुईचोटि प्रचण्डज्यूले राजधानी सार्ने कुरा एक दुईचोटि निकाल्नु भएको थियो, अरूले कसैले निकाले जस्तो लाग्दैन। यो सङ्घीय राजधानी नै सार्नुपर्छ यहाँबाट भन्ने माग राखेको, अभियान चलाइराखेको मान्छे है म। बरु प्रदेश सरकारको जुन हेटौँडामा छ, प्रदेश सरकारको राजधानी चाहिँ काठमाडौँ राख्ने, तर सङ्घको जुन सङ्घीय राजधानी छ, देशैको राजधानी, यो चाहिँ यहाँबाट बाहिर सार्नुपर्छ। अब किन भन्दा थाहा ठेक्न सकिँदैन काठमाडौँले। जुन मान्छेहरूले हामी आएर विकास गरिदिएको छ, हामी आएर विकास भएको छ भन्ने आरोप लगाउँछ नि, ती सबै कस्तो हो भने त्यो कुखुराको भालेले मैले बासिनँ भने बिहान हुँदैन भने जस्तै हो क्या। कुखुराको भालेले के भन्छ अरे भन्दा चल्दै आएको छ, मजाले चल्छ, चलिराखेकै थियो, राम्रै थियो।
तपाईँको भनाइमा सनातन रूपमा चल्दै आएछ। अब तपाईँको अभियान के हो त? यसलाई फेरि पूर्ववत अवस्थामा फर्काउने अभियान हो त?
अब पूर्ववतै अवस्थामा त फर्काउन गाह्रो हुन्छ, जुन सकिँदैन, तर रोक्न सकिन्छ, यसलाई अझ बिग्रिनबाट बचाउन सकिन्छ, यसलाई राम्रो व्यवस्थित चाहिँ गर्न सकिन्छ होइन। र तपाईँले भन्नुभएको जस्तो यत्रो राजधानी भएर मान्छे आएर यहाँ भन्दै गर्दाखेरि हेर्नुहोस् एउटा सर्वे, त्यो सर्वे तपाईँको सायद अमेरिकन अनि हाम्रो नास्ट र त्रिचन्द्र कलेजका यो भूगर्भविदहरूले गर्नुभएको सर्वे अनुसार लाजिमपाट वर्षको 15 सेन्टिमिटर भाँसिरहेछ, बुझ्नु भएन? लाजिमपाट छाउनी 10 सेन्टिमिटर, सबैभन्दा कम भक्तपुर सल्लाघारी 3 सेन्टिमिटरले। भनेपछि यो उपत्यका 15 र 3 को बिचमा हरेक वर्ष भाँसिरहेछ र उनीहरूले अब कुनै पनि कन्स्ट्रक्सन नथप्नु भनेर आजभन्दा झन्डै 10 वर्ष अगाडि नै वार्निङ दिइसकेको अवस्था हो क्या, र थपिरहेछ होइन।
तैपनि त यहाँ त अब तपाईँले भने जस्तै यहाँका नेताहरूले यहाँ नै अब 20 तलाका भवन बनाउन अनुमति दिइरहेछन् त फेरि।
अनि भनेपछि यसलाई विकास भन्ने तपाईँको यो कस्तो भने एउटा त भूमाफियाको खेल हो। त्यसैले मैले राजधानी सार्नुपर्छ भने नि, किन भन्दा राजधानी भइसकेपछि चोर फटाहा डाँका पनि सबै राजधानीमै ओइरिँदो रहेछ क्या, बुझ्नु भएन?
यसरी आम रूपमा चाहिँ आएका मान्छेलाई चोर डाँका नै भन्न मिल्छ र भने।
होइन, सबैलाई भन्नलाई होइन मैले, त्यो राम्रा मान्छे बाध्यताले आउँछन्, बुझ्नु भएन? र फटा मान्छे अवसर लुट्न आउँछन्, बुझ्नु भएन? राम्रा मान्छे बाध्यताले आउँछन्। जो राम्रो मान्छे उसलाई गाउँमै बस्न मन, गाउँमै छोड्न मन भएको मान्छे सबैजना चाहिँ होइन है, आफ्नो गाउँमा बस्न चाहन्छन् धेरै जनता, तर बाध्यताले आउनु परेको छ, बुझ्नु भएन? हस्पिटल बनाइदिएको छैन होइन,
हो, अब यहाँनिर यही कुरा फेरि फुटपाथमा जोडौँ। ती अस्ति जो लखेटिए अथवा जसको चाहिँ ठेलागाडा लुटियो, महानगरले चाहिँ उठायो भनौँ, तिनीहरू पनि त बाध्य भएर सहर प्रवेश गरेका होला नि त।
होइन बाध्य भएर सहर आउँदैमा अब बाध्यताले चाहिँ तपाईँको के त फुटपाथमा पसल राख्न पाउनुपर्छ भन्ने त भएन, अथवा सुत्ने ठाउँ भएन भन्दैमा तपाईँको घरमा आएर सुत्न पाउनुपर्छ भन्ने कुरा त भएन होइन।
त्यतातिर चाहिँ तपाईँहरू के बोल्नुहुन्न?
र त्यसमाथि पनि त्यो फुटपाथ म पसलको मुख्य रूपमा विरोध गरेको कारण किन भन्दा त्यो फुटपाथ हाम्रो घर भत्काएर बनाइएको फुटपाथ हो क्या। यहाँको स्थानीय रैथाने नेपाल मण्डलवासीको घर भत्काएर फुटपाथ बनाउने, उनीहरूलाई विस्थापित गर्ने, अनि त्यहाँबाट बाध्यतामा छ, यो छ, उही छ भनेर गएको आँसु र चाहिने पत्रकारको क्यामेरा ठडाएर उनीहरूलाई यहाँ स्थापित गर्ने, यहाँको मान्छेलाई विस्थापित गरेर, यो त सरासर गलत हो। यहाँको नेपाल मण्डलवासीको मिडियामा पहुँच छैन भन्दैमा, राज्य सत्तामा पहुँच छैन भन्दैमा होइन, यो फुटपाथ पसल, यो स्ट्रिट बिजनेसहरू सम्पूर्ण रूपमा पूर्ण रूपमा रोक्नुपर्छ।
अब चाहिँ गर्ने के हो त? अब के गर्ने हो त त्यसो भए?
र काठमाडौँ महानगरका मेयर बालेनले यो काम गर्दैछ। मेरो र लगायत हाम्रो टिमको हामी यहाँ नेपाल मण्डलवासीको पूर्ण समर्थन रहनेछ।
तर यहाँ त कुनै एकजनालाई मात्रै महानगरले खेदिएको कुरा होइन, समग्रमा धेरै ठाउँमा चाहिँ फुटपाथ पसलहरू सञ्चालनमा छन् क्या। त्यहाँ चाहिँ खोइ त तपाईँहरू अभियन्ता हुनुहुन्छ, महानगरले यहाँ अहिले पनि तपाईँको एकजना बराबर यति रुपियाँ दिनुपर्छ भनेर चाहिँ पैसा लिएर चाहिँ पसल सञ्चालन गर्न दिइरहेको अवस्था छ। तपाईँ यही भानेश्वर चोकलाई हेर्नुहोस्, हामी यहाँबाट नजिक छौँ, त्यहाँ पनि पसल राखिरहेका छन् फुटपाथमा।
हो, यो सुन्नमा आएको छ पन्तजी, यो सुन्नमा चाहिँ आएको छ।
त्यो पैसा चाहिँ किन लिन्छ त महानगर त्यसो भए?
महानगरका यो सुरक्षाकर्मीले उठाउँछ, कसले उठाउँछ, के उठाउँछ भन्ने कुराहरू, र हामी अभियन्ताहरू यो सबै कुराको विरोध गर्छौँ र यो निर्मूल गर्नुपर्छ। र जहाँसम्म यो बाध्यताले आएकोलाई व्यवस्थित के गर्ने के गर्ने भन्दै गर्दाखेरि तपाईँलाई थाहा छ कि छैन कुनै होइन, यो चाहिँ नि तपाईँको 2052-53 सालतिर हुनुपर्छ सायद, काठमाडौँ महानगरपालिकामा मेयर PL Singh र उपमेयर नवीन्द्रराज जोशी दाई हुँदाखेरि खुल्ला मञ्चमै पुरै पसल थियो, खुल्ला मञ्चभरि चाहिँ नि विभिन्न सामानका पसल थियो। उनीहरूलाई व्यवस्थित गर्ने, उनीहरूलाई चाहिँ नि त्यहाँ राम्रो देखिएन, अब ठाउँ दिने भनेर अहिलेको भ्रिकुटी मण्डपमा सारिएको थियो। तपाईँ हेर्न जानुहोस्, त्यहाँ भ्रिकुटी मण्डपमा ती पसलहरू छन् होइन, व्यवस्थित गर्ने भनेर उनीहरूलाई सार्यो। भनेपछि उनीहरूलाई सार्यो, त्यो बेलामा हट्यो, एक वर्ष दुई वर्षलाई हट्यो, फेरि त फुटपाथमा मान्छे आयो। तपाईँले कतिजनालाई व्यवस्थित गर्नुहुन्छ? सम्भव भएको कुरा हो होइन।
त्यो त जनसङ्ख्या पनि त बढ्दै जाला नि त।
नेपालभरिको तपाईँले जति पनि गर्दै जानुहुन्छ त्यो त फेरि थपिँदै जाने हो, बुझ्नु भएन? त्यही भएर सम्बन्धित व्यक्तिलाई सम्बन्धित ठाउँमै दिनुपर्छ। जस्तो अहिले हेर्नुहोस्, तपाईँको सुकुम्बासीलाई भूमि दिने भनेको छ होइन, सारा नेपालभरिका सुकुम्बासी भन्दै यहाँ काठमाडौँको बागमतीको किनार ढाक्ने खुल्ला ठाउँ ढाकेर चाहिँ बस्ने, अनि काठमाडौँकै ठाउँमा चाहिँ सुकुम्बासी भनेर जग्गा बाँड्न खोज्नु, यो कुराहरू गलत हो। हेर्नुहोस्, सम्बन्धित मान्छेलाई यहाँ 5 आना दिने होइन, बरु उसको ऊ त चन्द्रमाबाट ओर्लेको त होइन, कहीँबाट टप्केको होइन, काहीँ न ठाउँबाट आएकै हो, नेपालबाटै आएका हुन्, नेपाली जनतै हुन्, जहाँबाट आएको हो त्यहीँ सम्बन्धित ठाउँ 5 आना होइन, बरु 5 रोपनी दिउँ, 5 रोपनी मात्रै होइन, उसलाई 50 लाख रुपियाँ पैसा पनि दिउँ, त्यहीँ लगानी गर, खेती गर, किसानी गर, व्यापार गर, बिजनेस गर भनेर त्यहाँ इस्टाब्लिस गर्ने हो। सबैलाई यहाँ केन्द्रीकृत गरेर यो काठमाडौँ सेचुरेट अक्सिजनको लेभल चाहिँ पुग्दैन। र तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने, अमेरिकन रिसर्चले गरेको चाइल्ड माइन्ड डेभलपमेन्ट के ब्रेन डेभलपमेन्ट 5 वर्षसम्म हुन्छ अरे के, जन्मेको 5 वर्षसम्ममा ब्रेन डेभलपमेन्ट हुन्छ। जस्तो गाई भैँसीको बाख्राको जन्मिँदाखेरि नै हुन्छ, उनीहरू त्यही भएर जन्मिने बित्तिकै हिँड्छ अनि आमाको दुध खान्छ। एउटा बाख्राले 4वटा पाठापाठी पाउँछ, जन्मेर 2 मिनटमै हिँड्छ, ब्रेन डेभलप हुन्छ। तर मान्छेको त्यस्तो होइन, मान्छेको त्यो बच्चा जन्मेर 10-15 दिनसम्म त रुनु पनि जाने हुँदैन कतिको होइन। भनेपछि 5 वर्षसम्ममा ब्रेन डेभलप हुन्छ। तर काठमाडौँमा जन्मिएको बच्चाहरूको ब्रेन डेभलपमा एकदमै इफेक्ट गर्छ लिड, यो सिसाको हावामा भएको लिडको मात्राले। भनेपछि यहाँ त उनीहरूको सजेसन, यो एक्सपर्टहरूको सजेसन छ के भन्दा, यदि प्रेग्नेन्ट कोही छ भने प्रेग्नेन्ट भएको उमेरदेखि बच्चालाई 5 वर्षसम्म काठमाडौँमा नराख्यो भने मात्र ब्रेन राम्रो डेभलप हुन्छ। यहाँ जन्मिने बच्चाहरूको ब्रेन डेभलप राम्रो हुँदैन भनेपछि हामी यहीँ जन्मेका, यहीँ हुर्केका यहाँका आदिवासीहरू कहाँ जाने? अब सबैलाई व्यवस्थापन र सबैको बाध्यता भन्दै गर्दाखेरि ल भन्नुहोस् के गर्ने? यो चिज चाहिँ कसले उठाउने?
हो, अब सुन्नुहोस् है, अब जस्तो पर्यावरणले यत्रो असर पारेकोमा चाहिँ तपाईँहरूलाई केसै चासो भएन होइन?
तपाईँ पत्रकारज्यूहरूले उठाउनु पर्यो यो कुरा होइन। यसमा हामी कुरा उठाउँदैछौँ, यही तपाईँलाई अहिले भने नि मैले यो सबैमा उठाउँ।
पर्यावरणले ठुलो असर पारिसक्यो, यत्रो पोल्युसन छ, दिनानुदिन सवारीका चाप बढेका बढै छन्, त्यतातिर चाहिँ तपाईँहरूले ध्यान दिनुभएको छैन। एउटा फुटपाथमा बस्ने व्यापारीले व्यापार गर्यो भन्नेमा तपाईँहरू टाउको दुखाउन थाल्नुभयो होइन त?
मैले हाम्रो पन्त सरलाई
यो त संसारमा सबैतिर फुटपाथमा व्यापार गर्ने त देखिन्छ त, हामीले पनि देखेका छौँ नि त, विभिन्न चाहिँ उसमा आइरहेका छन् सोसियल साइटमा पनि।
होइन, म पन्त सरलाई के भन्न चाहन्छु भने यो इन्भाइरोमेन्टको कुराहरू योहरू हामी अभियन्ताले उठाउनुपर्छ हो, तर वास्तवमा त्यसको कुरा उठाउनु पर्ने हजुरहरू जस्तै तपाईँहरू जस्तै पत्रकारज्यूहरूले हो। तर पत्रकारज्यूहरू पनि के त भन्दाखेरि जुन कुरा मार्केटमा बिक्छ, जुन कुरा चल्याएको छ त्यसको मात्रै कुरा उठाउनुहुन्छ। अहिले त्यो मकै व्यापारीको कुरा चल्याएको छ, तपाईँले पनि खालि मकै व्यापारीको मात्र कुरा उठाउनु भयो, तर मैले त जोडेँ नि इन्भाइरोमेन्टको कुरा होइन, कारण यहाँसम्म जोडिन्छ भनेर होइन, मकै व्यापारीको मात्रै कुरा होइन, उठाउनु पर्ने चाहिँ पत्रकारज्यूहरूले हो है यो। र संसारभरिको कुरा गर्दै गर्दा संसारका ती सहरहरू मानव सभ्यताको कति पुरानो हो। यो काठमाडौँ भनेको अलौकिक सहर हो यो, बुझ्नु भएन? तपाईँले सुन्नुभयो होला, एकदमै ठुला ठुला, सुन्नु त, एकदमै ठुला ठुला ऋषिमुनि तपस्वीहरू आएर यहाँ चाहिँ नि योग साधना ध्यान गर्ने यस्तो चाहिँ नि तपोभूमि हो यो नेपाल मण्डल भनेको ठाउँ, बुझ्नु भएन?
यसको मतलब पुरानो पुरानो सहरमा यो गर्न दिनु हुँदैन भन्ने हो त?
र यो ठाउँमा होइन तपाईँले कहीँ गएर 2 फिट माटो मात्र खन्नु भने त्यहाँ कुनै मूर्ति भेटाउनेदेखि लिएर विभिन्न चिज छ। वास्तवमा भन्नु त यो खाल्डै खन्दाखेरि धेरै ध्यान पुऱ्याउनु पर्ने ठाउँ होइन। यस्तो ठाउँमा यस्तो व्यवस्थित भएको ठाउँलाई विकासको नाममा ल्याएर झन् गान्जाङ गुन्जुङ अव्यवस्थित गर्दै गरेर अनि बाध्यताका नाममा नेपालैभरिका जनता यहाँ थुपार्ने होइन नि त, गर्ने होइन, बुझ्नु भएन। र मैले हिजो अस्ति भर्खर पनि सुने व्यवस्थित के गर्ने भन्दा एउटा पूर्व मन्त्री हुनुहुन्थ्यो अरे मोहन बस्नेत, मैले उहाँलाई चिन्दिनँ, नाम मात्र सुने हो, मैले समाचारमा देखाएँ। मोहन बस्नेतज्यूले यो मकै व्यापारीलाई गएर 51,000 दिनुभयो अरे भनेर मैले हाम्रो पूर्व सचिवज्यूको पोस्टमा देखाएँ होइन। मोहन बस्नेतज्यूलाई तपाईँको यही कार्यक्रम, यही अन्तर्वार्ता, यही प्रोग्रामबाट म प्रश्न सोध्न चाहन्छु, मोहन बस्नेतज्यू एकजनालाई 51,000 दिएर होइन सस्तो लोकप्रियता नखोज्नुहोस् क्या। उहाँको जिल्ला पनि भन्दिनँ म, उहाँको निर्वाचन क्षेत्रबाट यहाँ सडक व्यापारमा आएको जतिलाई म्यानेज गर्नुहोस् न, खेल खत्तम नि। मोहन बस्नेतले आफ्नो निर्वाचन क्षेत्रको गर्छ, अर्को ध्रुव बस्नेतले अर्कोमा गर्छ, श्याम श्रेष्ठले अर्कोमा गर्ला होइन, राम थापाले आफ्नो निर्वाचन गर्छ। काठमाडौँमा यो समस्या आउँदैन, बालेनलाई पनि टाउको दुखाउनु पर्दैन, चिरीबाबु मेयरलाई पनि टाउको दुखाउनु पर्दैन होइन, अर्को चाहिने गजेन्द्र मेयर साहबलाई पनि टाउको दुखाउनु पर्दैन होइन र। आफ्नो ठाउँको आफ्नो सांसद नेताहरूले आफ्नो ठाउँ व्यवस्थापन गरौँ न। सबै चिज सबै चाहिने ल्याएर यहाँ काठमाडौँमै खनाएर यहीँको चाहिने जो सोझो उसैको मुखमा घोजो भने जस्तो यहाँको जनताहरू यहाँको मान्छेहरू सोझो भयो भन्दा यहीँलाई पेल्न त पाइँदैन नि, पाइन्छ?
होइन, उहाँहरू जस्तैले सपोर्ट गरिदिएपछि त फेरि फरक ढङ्गले जाने होला नि त।
गर्नु पर्यो। लोकप्रियताको लागि 51,000 दिएर त्यो 10 जना क्यामेराम्यान र पत्रकार देखाएर फोटो खिचेर 51,000ले लोकप्रियता आउँदैन। त्यो 51,000मा फस्ने मान्छे पनि त्यही भएर यो देश बिग्रिरहेको हो क्या, त्यस्तो फस्छ होइन।
भोलिका दिनमा त तपाईँहरूलाई पनि घाटा होला नि त फेरि, होइन?
कसरी घाटा हुनु, कसरी घाटा हुनु भन्नुहोस् त?
हुँदैन?
व्यवस्थित हुन्छ, राम्रो हुन्छ।
यहाँका जनता त तपाईँले भने जस्तो गर्दा त सबै विस्थापित हुने भयो नि त, फेरि सहर खाली होला।
हँसाउनु भयो
अघि भने जस्तो हो, अब मान्छेहरू सबै बाहिर भने अब सबै कङ्क्रिटको घर जङ्गल बनिसकेको छ सहर।
होइन। अब होइन होइन, हेर्नुहोस्, खाली चाहिँ हुँदैन, खाली चाहिँ हुँदैन। कस्तो भने तपाईँले धेरै सहर हेर्नुहोस्, राजधानी नै सरेका सहरहरू हेर्नुहोस्, राजधानी नै सरेका सहरहरू हेर्नुहोस् त, त्यो इकोनोमी कहिले पनि सरेको छैन, बुझ्नु भएन।
होइन, तपाईँको भनाइअनुसार त सबै नेताहरूले चाहिँ व्यवस्थापन गरिदियो भने त
झन् बेटर इकोनोमी हुन्छ कि, बेटर हुन्छ कि, क्वालिटी इकोनोमी हुन्छ कि, क्वालिटी चाहिने इन्भाइरोमेन्ट हुन्छ। र उहाँहरू बाध्यताले हो भने उहाँका सांसद नेताहरू कहाँ पुग्ने, मोहन बस्नेत ज्यूले 51,000 दिएर पार लाग्नुहुन्न, उहाँको निर्वाचन क्षेत्रको होला सायद उहाँहरू होइन, त्यस उहाँको के भने यहाँ 100-200 जना पक्कै छ होला उहाँको निर्वाचन क्षेत्रबाट काठमाडौँ। त्यो 200 जनालाई व्यवस्थित गर्नुहोस्, अर्कोले आफ्नो आफ्नो ठाउँमा गर्नुहोस्, यसले व्यवस्थित हुने हो, खाली हुने होइन।
अब भनेपछि त तपाईँले भने जस्तो यो फुटपाथ हटाइँदै गर्दा भोलि भ्रिकुटी मण्डप पनि त हटाउनु पऱ्यो नि त। तिनीहरूलाई चाहिँ किन त्यहाँ संरक्षण दिने? उनीहरू करोडौँमा चाहिँ चलखेल गरिरहेछन्, त्यसो भयो भने किन उनीहरूलाई चाहिँ त्यहाँ राख्न दिने त त्यसो भए?
अब यही कुरामा हो,
ल भन्नुहोस्।
अब यस्तो छ करोडौँको चलखेल भन्दाखेरि हेर्नुहोस् है, हो यही भन्नला तपाईँले ठ्याक्कै एकदम सही प्रश्न उठाउनु भयो मोहन सर, बुझ्नु भएन। खुल्ला मञ्चमा भएका व्यापारीहरूलाई, सडक फुटपाथमा भएका व्यापारीहरूलाई त्यो बेलामा व्यवस्थित गर्ने भनेर भृकुटी मण्डपमा लगियो, राखियो। तर त्यो राखिएको दिनदेखि आजको दिनसम्म त्यो ठाउँमा कति व्यापारी परिवर्तन भयो होला, त्यो एउटा एउटा चाहिँ स्टल भनौँ न, कवल होइन मा कति व्यापारी परिवर्तन भयो होला, के कसरी परिवर्तन भयो होला। मैले के सुनेको छु भने निकै मोटो रकममा खरिद बिक्री हुन्छ अरे। त्यो एउटा मान्छे आयो 2-4 वर्ष चलायो, सुन्नुहोस् है, एउटा मान्छे आयो 2-4 वर्ष चलायो, एउटा घर काठमाडौँमा ठडायो, अनि अर्को व्यापार बिजनेस गर्यो, उसको लाइफ स्ट्यान्डर्ड बढ्यो, ऊ इस्ट्याब्लिस भयो होइन, फेरि अर्को आयो होइन।
एउटा पसल कवलको हो।
भृकुटी मण्डप, त्यो भृकुटी मण्डपमा मेरो आफ्नै हजुरआमाको 2 रोपनी जग्गा परेको छ। मेरो हजुरआमाको 2 जना दिदीबहिनी हुनुहुन्थ्यो, जेठी र उहाँ आमा बुवा सानोमै बित्नुभयो। मेरो हजुरआमाको जग्गा, मेरो हजुरआमाले जहिले भन्थ्यो हाम्रो जग्गा थियो, परेको थियो। त्यो जग्गामा होइन तपाईँको चाहिँ अहिले व्यापार व्यवसाय सबै भइरहेछ, पैसा कमाइरहेछ, त्यहाँ आएर चाहिँ फन पार्क अर्कैले ठेका लिएर चलाइरहेछ। यहाँको मान्छे, यहाँको आदिवासीले के पायो, त्यसको प्रोडक्सन के पायो?
तपाईँहरू किन सक्रिय हुनु भएन?
यसैले हामी रिभाइभ गर्दैछौँ अब, रिक्लाइम।
तपाईँहरू किन सक्रिय हुनु भएन?
यसैको लागि पन्तजी हामीले अब रिभाइभ र रिक्लाइम गर्नुपर्छ। यही सिलसिलामा हो,
के सहरमा बसेका मान्छे उपभोगवादी चरित्रबाट मात्रै गुज्रिएका हुन् त त्यसो भए?
होइन बाध्यतामा पारिएको हो र नीतिले नै, राज्य सत्ताको नीतिले नै यसरी पेल्दै गएको हो। र तपाईँहरू जस्तो अलिकति बुझ्ने होइन, जस्तो मलाई चाहिँ के लाग्यो भने तपाईँले आज जुन कुराहरू उठाउनु भएको छ त्यो हिसाबले तपाईँ चाहिँ राम्रो पत्रकारमा पर्नुभयो कि। सबै पत्रकार त नराम्रो हुँदैन नि, सबै मान्छे नराम्रो हुँदैन होइन। भने जस्तै के त भन्दा तपाईँले कुरा उठाउनु भयो भृकुटी मण्डपमा त्यो व्यवस्थित गर्ने भन्दै गर्दा त्यही पसलहरू एकजनाले चलायो, फेरि बेच्यो, अर्कोले चलायो, अर्कोले बेच्यो भएर यति कमाइसक्यो भने त्यो व्यवस्थापन भइसकेको छ वास्तवमा। जुन बेला त्यो फुटपाथमा बाध्यताले आएका भनिएका होइन, बाध्यता भएकाहरूलाई व्यवस्थित गर्दा आज बाध्यता नभएकोले किनेर पनि चलाइसक्यो होइन।
हो। अब
त्यो छोडिकन भन्नु ल त्यतिलाई छोडिदिउँ बिर्सिदिउँ भन्दै गर्दा पनि फेरि आएर फेरि ओगट्ने होइन,
यो त निरन्तर चक्र हो नि त।
हो निरन्तर चक्र अनि रोकिन्छ।
50 वर्ष अगाडि एउटा मान्छे जन्म्यो भनेर 50 वर्षसम्म त अर्को मान्छे नजन्मिरहन सक्छ र भने
त्यसैले यो प्रक्रिया कहिले पनि पूर्ण गर्न सकिँदैन, यो असम्भव चिज हो, यो गर्न बेकार छ, हुँदैन, व्यवस्थापन भन्ने कुरै हुँदैन, यो हटाउने हो, सक्यो।
अब काठमाडौँका मेयर बालेनले गर्नुपर्छ चाहिँ के त ल भन्नुहोस्?
मेयर बालेनले यो फुटपाथ होइन, यो
के अरूलाई स्पेसै नदिने, अब काठमाडौँका मात्रै मान्छेलाई जगेर्ना गरेर पुग्छ त?
सडक, यो फुटपाथ होइन मा व्यापारहरू सबै हटाउने हो। काठमाडौँको मान्छेलाई जगेर्ना होइन, काठमाडौँलाई व्यवस्थित गर्ने हो उहाँले, काठमाडौँलाई व्यवस्थित गर्ने, उहाँको पालिकामा भएको, उहाँका महानगरमा भएको जनतालाई सेवा सुविधा दिने हो उहाँले, बुझ्नु भएन? जगेर्ना होइन, संरक्षण होइन। उहाँले त के भन्दा सेवा सुविधा दिने, संरक्षण पनि एक किसिमको हो, तर त्यो कस्तो भने कुनै पनि अतिक्रमणबाट रोक्नु पर्यो उहाँले। उहाँले यहाँ भएका सबै अतिक्रमणहरू, यहाँ तपाईँको चाहिने भाषिक अतिक्रमण छ, सांस्कृतिक अतिक्रमण छ होइन, विभिन्न अतिक्रमण छ नि, त्यो सबै रोक्ने हो। यो फुटपाथ पसलहरू पनि एक किसिमको अतिक्रमण हो, अतिक्रमणलाई रोक्नुपर्छ।
तर तपाईँले भने त्यो भन्दै गर्दा यसपालि त फेरि ठ्याक्कै विपरीत भएको छ नि त। उपत्यकाको मान्छे त मेयर हुन सकेनन् फेरि,
होइन, यस्तो उपत्यकाको मान्छे मेयर हुन सक्नु नसक्नु
अथवा यहाँका आदिवासी भनौँ जो पहिलादेखि बसेका छन् रैथानेहरू, उहाँहरूले त यसपालि चाहिँ मनस्थिति नै चेन्ज गरिदिनु भयो।
कस्तो हुन्छ भने होइन, त्यो मात्रै होइन, कसैले गर्छु भनेर आइसकेपछि let's try भन्ने पनि कहिलेकाहीँ हुँदो रहेछ क्या। मान्छेलाई कस्तो हुन्छ भने कहिलेकाहीँ गर्दा गर्दै नराम्रो भइसकेपछि यसले पो गर्छ कि यो चाहिँ हो कि भनेर उहाँलाई चाहिँ नि चान्स दियो र उहाँले अब मर्निङ सोज the day भने जस्तो अहिले जुन यो फुटपाथ हटाउने कुराहरू भयो, यताउता कुराहरू उहाँले सुन्नु भएको छ। जस्तो उहाँले घरभाडामा कम्पनी मार्फत भनेको थियो, हामीले विरोध गऱ्यौँ, अहिले कम्पनीको सायद कुराहरू उहाँले रोक्नु भएको छ। भनेपछि राम्रो काम गर्नुभयो भने हामी उहाँलाई सपोर्ट गर्छौँ होइन, नराम्रो काममा हामी चाहिँ नि उहाँलाई विरोध गर्छौँ होइन। अब कस्तो भने जनताले निर्वाचित गरिसकेपछि जनचाहनामा आएको जनताको मतलाई हामीले कदर गर्नुपर्छ। उहाँ जननिर्वाचित एउटा जनप्रतिनिधि हो र उहाँले के गर्नुपर्छ भन्दा जसले उहाँलाई भोट दिएको हो उहाँहरूलाई न्याय गर्न सक्नुपर्छ। उहाँले जनताले जे सोचेर उहाँलाई भोट दिनुभयो हो
होइन, एकातिर भएका जनता अथवा उनीसँग भोट नहाले पनि जनता त हुन् नि राज्यका, भोलि उनी सधैँ मेयर भइराख्ने त होइन होला, भोलि राज्य पनि त चलाउने परिस्थितिमा पुग्लान्। कि एउटा जनताको पक्षमा बोल्दै गर्दा अर्को जनतामाथि चाहिँ अन्याय गर्न मिल्छ भने
होइन होइन, राज्य चलाउँदै गर्दा भन्दा यो पनि एउटा सरकारै हो कि काठमाडौँ महानगरपालिका इटसेल्फ एउटा सरकार हो।
विवेकको पनि कुरा होला नि त, होइन?
स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारले यो एउटा अलग्गै सरकार हो। नेपालमा कतिवटा सरकार छ त भन्दाखेरि 761वटा सरकार छ, 753 यो पालिकाहरू, बुझ्नु भएन, 7वटा प्रदेश, 760 प्लस सङ्घको एउटा 761वटा सरकारै हो यो। तीन तह भनेर तिनवटा तह मात्र होइन कि उहाँ अलग्गै उहाँ त्यो तपाईँको त्यो न्यायिक व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनटै भएकै पालिका भनेको सरकारमा बरु व्यवस्थापिका संसद भयो केन्द्रमा सङ्घमा होइन, न्यायपालिका न्याय भयो होइन, कार्यपालिका जुन प्रधानमन्त्री लगायतको मन्त्री परिषद भयो, त्यो त कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका तिनटै भएको अलग्गै चाहिने सरकारै हो नि त्यो। त्यहाँको जनतालाई त सेवा सुविधा दिने, त्यहाँको जनतालाई विभिन्न अतिक्रमण आक्रमणबाट रोक्ने त उसको कर्तव्य हो, उहाँको कर्तव्य हो त्यो।
ठिक छ, तपाईँले चाहिँ फुटपाथ अथवा सडक पेटीमा राखिने बजार हटाउनुपर्छ भन्नुभयो तपाईँले, तर कोही पनि व्यक्ति त्यहाँ चाहिँ ओगटेर बसेका पनि त छैनन् नि, मान्छे त घुमिफिरी गरेर पनि त रहेका छन्, त्यस्तालाई के गर्ने? त्यसो भए
कस्तो भन्नाले तपाईँले मैले अझ भने अलिक बुझिनँ।
बजार जुन भन्नुभयो नि तपाईँले फुटपाथमा, त्यही मकै बेच्ने दम्पतिकै कुरा गरौँ, उहाँहरू कुनै एक ठाउँमा मात्रै ओगटेर त बस्नु भएको थिएन।
नगर्दै गर्दा पनि त्यसले डिस्टर्ब त क्रिएट गर्यो नि होइन र, डिस्टर्ब क्रिएट गरेन, अब्सट्याकल त क्रिएट गर्यो नि होइन, अब्सट्याकल त भयो नि त्यहाँ। भनेपछि त्यो किसिमको अब्सट्याकल क्रिएट गर्नु हुँदैन, क्लियर हुनुपर्छ क्या। सडक फुटपाथ भनेको क्लियर हुनुपर्छ होइन। त्यहाँ विभिन्न दिव्याङ्ग व्यक्तिहरू हिँड्छन् फुटपाथमा त, अझ हामी अब हामी जस्तोलाई त फरक परेन, तर दिव्याङ्ग व्यक्तिहरू एउटा चाहिँ स्टिकको भरमा हिँड्छन् होइन, कोही चाहिँ व्हिलचेयरमा हिँड्छन्, यो गर्छन्, त्यसले त भोलि एक्सिडेन्ट हुनसक्छ, त्यहाँ विभिन्न समस्या आउन सक्छ होइन। त्यो सबै चिजको लागि पनि यो हटाउनै पर्छ क्या,
तर महानगरले त तपाईँको भुसिया कुकुर, गाई बस्तु, छाडा चौपाया, पशुपन्छी सबै सारा कोही अहिलेसम्म केही कन्ट्रोल गर्न सकेका छैन नि त।
होइन, गर्नुपर्छ। यो मागहरू राखेका छौँ, यो हामीले काठमाडौँ महानगरमा मात्रै होइन, काठमाडौँमा
मान्छे हटाउनतिर मात्रै चाहिँ अगाडि बढ्यो क्या, गर्नुपर्ने कुरा चाहिँ सानो सानो कुरामा ध्यान दिएको छैन।
होइन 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 यो यस्तो अब हामी काठमाडौँ महानगरपालिकाले जुन अहिले हटाएको र मिडियाले हाइप गरे भएर काठमाडौँ महानगरको मात्रै कुरा उठ्यो होइन, तर सबैतिरै यो व्यवस्थापनको मागहरू हामीले राखेका छौँ।
मान्छे त चेतनशील मान्छे हो नि, उसले दुर्घटना हुन दिन्छ र भने।
हिजो भर्खर ललितपुर महानगरपालिकाको मेयर चिरीबाबु महर्जन दाईलाई चाहिँ गएर हामीले भेट्यौँ, व्यवस्थापन गर्नु पर्यो, जस्तो बाटोमा छोडिएका साँडे गाई यो साँडेहरू व्यवस्थापन गर्नु पर्यो भनेर भनेका छौँ। यो कुकुरको पनि समस्या राखेका छौँ, यो फुटपाथ पसलको पनि समस्याहरू सबै राखेका छौँ। हामीले यो अभियान आन्दोलनमा सबै ठाउँमा यो कुराहरू राखिरहेका छौँ र निरन्तर हामीले जस्तो हिजो मैले चिरीबाबु मेयर साहबको अलग्गै फेरि हाम्रो सेभ नेपाः भ्यालीको अलग्गै टिमलाई ल्याउनलाई समय मागेँ, 25 गतेपछि भन्नुभयो होइन। बालेन मेयर साहबसँग पनि हामीले समय मागिरहेको छौँ। उपत्यका भएकै सबै पालिकामा हामीले गएर एउटा दस्तावेजै बनाएर यो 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 गर्नुपर्ने, प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3 गरेर यो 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 भनेर लिस्टै बनाएर हामी अभियन्ताहरूले उहाँहरूलाई अगाडि पनि दिएका छौँ, झकझकाएका छौँ र अहिले पनि हामी गर्दैछौँ। यो कुकुरको पनि समस्या छ, भुस्या कुकुरको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर सबै कुराको समस्याहरू समाधान गर्नलाई हामीले झकझकाइ नै रहेछौँ। र तपाईँले हेर्नुभयो होला, म धेरै कुराहरू उहाँलाई झकझकाउने नै गर्छु। मैले उहाँलाई धेरै, उहाँ लगायत सबैलाई।
अब तपाईँ त अब काठमाडौँ महानगर भनौँ, काठमाडौँ भ्याली जुन सेभ नेपा भ्यालीकै तपाईँ चाहिँ एउटा अभियन्ता हुनुहुन्छ होइन, एउटा काठमाडौँ महानगरको लागि मात्रै बोलेर त भएन नि होइन।
हजुर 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 हजुर, पक्कै पक्कै पनि हो,
अब चाहिँ अन्य उसको नगरपालिका अथवा महानगरपालिकाको बारेमा चाहिँ के भन्नुहुन्छ त त्यसो भए?
सबै पालिकालाई यही हो। विशेष गरेर यो फुटपाथ व्यापारको समस्या भनेको काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकामा बढी छ। किन भन्दा जनघनत्व पनि बढी भयो, पपुलेसन यसै पनि बढी छ, फेरि फ्लोटिङ पपुलेसन उत्तिकै धेरै छ होइन, फ्लोटिङ पपुलेसन पनि धेरै भएर व्यवस्थित। तर हामीले यहाँ मात्रै होइन, गोदावरी नगरपालिकामा पनि भनेका छौँ, महालक्ष्मी नगरपालिकामा पनि भनेका छौँ, गोकर्णमा पनि हामी अस्ति 3 महिना अगाडि पनि भिजिट भएको थियौँ। अब अहिले नयाँ मेयर साहब आइसकेपछि गएको छैन। चाँगु नारायणमा भएका चाँगु नारायणका त्यहाँ चाहिने मन्दिरमा समस्या आएको, त्यहाँ चाहिने तपाईँको बाटोको समस्या आएको, त्यहाँ सांस्कृतिक मार्ग चाहिने मिचिएर घर बनाएको, यो सबै कुराहरू के हामी धर्म, संस्कृति, सम्पदा, यो वातावरण सबै चौतर्फी कुराहरू चाहिँ उठाएर उहाँहरूलाई झकझकाउने, सल्लाह दिने, सुझाव दिने, राम्रो काममा तारिफ, नराम्रो काममा चाहिँ उहाँहरूलाई चाहिँ खबरदारी पनि गर्दै आइरहेका छौँ।
तपाईँले अघि हामीलाई यहाँ कुराकानी गर्दै गर्दाखेरि अनौपचारिक रूपमा नेवा कुनै एउटा नस्लीय परम्परा होइन, यो एउटा चाहिँ आम समुदाय हो भन्नुभएको थियो क्या।
होइन, नेवालाई एउटा कस्तो भने अब नेपालमा के भयो भने एउटा जातीय रूपमा सोचेर जातीय विभेद जस्तो पारिरहेको छ, होइन। नेवा भनेको एउटा सभ्यतै हो होइन, यो बहुनस्लीय एउटा समुदाय नै हो क्या, बुझ्नु भएन। एउटा भाषा के भन्दा नेवा को भयो भन्दा जसले नेपाल भाषा बोल्यो, जसले यहाँको संस्कृति अपनायो, सबै नेवा भएर गएको हो क्या। तर पछिल्लो क्रममा पहिला आउनेहरू सबैले त्यसरी अपनाए होइन, यहाँको संस्कृति सम्पदा पनि सम्मान गरे, यहाँको सांस्कृतिक चलन चल्ती रिवाजलाई मानेर भाषालाई प्रयोग गरे। तर पछिल्लो क्रममा चाहिँ मान्छेले यो चिजलाई नै चाहिँ अलिकति टक्कर दिने, यो चिजलाई नमान्ने, अनि त्यहाँबाट जातीय रूपमा लिएर पेलिने काम, यो जातीय सोच, यो नस्लीय सोच चाहिँ हाबी भएको चाहिँ मैले चाहिँ देखाएको छु है।
यस्तो छ नि त, कसले गर्यो त यो?
यो तपाईँले देख्न सक्नुहुन्छ नि, हेर्नुहोस् न, यहाँ भएका यहाँका रैथाने, यो जुन यही आदिवासी यही समुदायको समस्यामा चाहिँ नि प्रेसले पनि आवाज नउठाउने, पत्रिकाले पनि आवाज नउठाउने, पत्रकारज्यूले पनि आवाज नउठाउने, पूर्व प्रशासकज्यूहरूले पनि आवाज नउठाउने होइन।
यहाँ भएका रैथाने नेवार समुदायले
अनि त्यहाँबाट सानो एउटा केही न केहीको कुरामा पुरै देश हल्लाइदिने, हेर्नुहोस् त, होइन
होइन, यहाँ यस्तो पनि छ नि त। यहाँ तपाईँहरूको जुन अहिले तपाईँले नस्लीय जुन नस्लवादको कुराकानी गर्नुभयो, पछिल्लो समय हेर्दाखेरि त काठमाडौँ चाहिँ अब नेवारहरूको मात्रै हो भने जस्तो गरे नि, अब यो सहर चाहिँ पेवा नै हो जस्तो गर्नुहुन्छ। अनि यो अभियान त
होइन होइन, नेवाहरूको मात्रै होइन, सुन्नुहोस्, नेवाहरूले यो बचाउनु पर्यो, यो गलत हो भनेर आवाज चाहिँ कस्तो रहेछ भने जहाँ पनि आदिवासीहरूले आवाज उठाउँदो रहेछ कि। यो संसारको अहिले जुन ग्लोबल इकोलोजी बिग्रिएको छ नि होइन, जुन ग्लोबल वार्मिङ छ नि होइन, त्यो ग्लोबल वार्मिङलाई कसैले घटाउन सक्ने अभियान चलाउँछ भने त्यो आदिवासीहरूले नै हो भन्छ कि। किन भन्दा उनीहरूलाई चाहिँ बढी त्यो ठाउँको माया हुन्छ कि, उनीहरूलाई चाहिँ बढी त्यो ठाउँको माया हुँदाखेरि उसले आवाज उठाउँदाखेरि त्यो देखिएको हो त्यो ठाउँमा होइन। त्यो ठाउँमा गैर नेवा पनि धेरै छ। तपाईँको हाम्रो दामोदर नेउपाने कान्तिपुरको पत्रकार हुनुहुन्छ, चिन्नु भएको छ होला तपाईँले। दामोदर नेउपानेजी मजाले उहाँ यो आन्दोलन अभियानमा आउनु भएको छ, मजाले चाहिने गर्नुभएको छ उहाँ चाहिँ। अब अनि हाम्रो एउटा सञ्जय अधिकारी भाइ हुनुहुन्छ लयर होइन, हरेक चिजमा उहाँ एडभोकेसी गर्नुहुन्छ हामीलाई।
तपाईँले यो अभियान
भनेपछि हामी त्यसरी साम्प्रदायिक छैनौँ, आउने यो बचाउनु पर्छ। के हो भन्दा यहाँ दुई धार, दुईवटा किट्टाकाट चाहिँ हो। अब चाहिँ यहाँको भाषा संस्कृति सम्पदा होइन, यहाँको चाहिने सभ्यतालाई माया गर्ने, संरक्षण गर्नुपर्छ भन्नेहरू एक धार हो, होइन यिनीहरूलाई चाहिँ सकाउनुपर्छ, यो गर्नुपर्छ, पेल्नुपर्छ, यो जेसुकै होस् तर हामी हाबी हुनुपर्छ भन्ने अर्को धार हो। यसरी लिउँ हजुर, कुरा यसरी लिउँ, बुझ्नु भएन?
अहिले यो दुईटा धारको द्वन्द्व चलिरहेछ।
चल्छ हो, यही हो, यो उपत्यका बिगार्ने र बनाउने बिचको लडाइँ हो।
तपाईँ यो सेभ नेपाल भ्यालीको अभियन्ता भइरहँदाखेरिको अवस्थामा अहिलेसम्म जुन खालको गतिविधिमा संलग्न हुनुभयो अथवा गतिविधि गर्दै हुनुहुन्छ, फेला चाहिँ के पार्नुभयो त?
यो फेला भन्नाले उपलब्धि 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 भएको छ। हेर्नुहोस्, उपलब्धि तपाईँको रानी पोखरीमा सिमेन्टेड कङ्क्रिट गरेर सिङ्गापुरको पोखरी जस्तो बनाउनु लाग्थ्यो, तर हामीले पूर्ण रूपमा नसके पनि, चाहेको जस्तो नभए पनि कमसेकम मौलिक स्वरूपमा त बनाउन बाध्य गऱ्यौँ नि होइन। हाम्रो अभियानकै चाहिँ उपज हो त्यो होइन। त्यस्तै गरेर तपाईँको चाहिँ ललितपुरकै, यो काठमाडौँको भयो, ललितपुरकै हेर्ने भए त्यहाँ सप्तपाताल पोखरी, त्यहाँ ठुलो बिल्डिङ बन्दै थियो, गएर बचायौँ होइन। त्यस्तै त्यहीँसँगै बटुक भैरव, त्यत्रो चाहिँ पुरानो बटुक भैरवको तपाईँले मूर्ति हेर्न जानुभयो भने त्यहाँ कुदिएको नाक मुख आँखा भएको मूर्ति छैन। त्यो किन भन्दाखेरि जुन बेलामा मान्छेले त्यो कुद्नै जानेको थिएन नि त्यो बेलादेखि पुज्दै आएको के, त्यस्तो चाहिँ नि देउता हो के। तपाईँ कुद्न जानु भएन
तर तपाईँहरूले ठमेलको चाहिँ पोखरी त जोगाउन सक्नु भएन त।
हो, एकदमै सही कुरा उठाउनु भयो हो। मलाई अहिले पनि बहुत दुःख लाग्छ, छायादेवी कम्प्लेक्स जुन पलसुवा पुखू भगवान बहालको होइन, पलसुवा पुखू जोगाउन प्रयासरत छौँ, असफलै चाहिँ नभनौँ, किन भन्दा मुद्दा सर्वोच्चमा विचाराधीन छ, त्यसको बहस चाहिँ भइरहेको छैन होइन। तपाईँहरूलाई पनि म अहिले यही कार्यक्रममा तपाईँ लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने म तपाईँहरूलाई शिर झुकाएर विनम्र अनुरोध गर्छु, कृपया त्यो पलसुवा पुखू लगायतका हाम्रा अतिक्रमित सम्पदाहरू संरक्षणको लागि आवाज उठाउँ। यो नेवाको मात्रै सम्पदा होइन, सम्पूर्ण नेपालीकै सम्पदा हो, बुझ्नु भएन। पशुपतिनाथ कसको? नेवाको मात्रै हो, गोलहटिया भन्छौँ होइन नि। ललितपुरमा भएको कृष्ण मन्दिर कसको? नेवाको मात्रै हो त? होइन नि, होइन र? बनायो होला त्यो बेलामा, तर अहिले त सम्पूर्ण नेपालीको हो नि होइन। नेपालकै गौरव, नेपालको पहिचान होइन र पशुपति होइन, तपाईँको चाहिँ नि कृष्ण मन्दिर, न्यातापौ होइन, नेपाल स्वयम्भू होइन, सबै नेपालीकै पहिचान हो नि होइन, संसारलाई चिनाउने।
स्वयम्भू, बौद्ध।
यस्तै त्यो पलसुवा पुखू पनि नेवाहरूको मात्रै होइन, त्यो नेपाली सबैको शान हो। त्यसमा तपाईँहरूले पनि एडभोकेसी गरिदिनुहोस्, तपाईँहरूले पनि कुरा उठाइदिनुहोस्। त्यो डे वान, त्यो सुरुवात, त्यो बिल्डिङ बनाउने डे वानदेखि नै मुद्दा लागेकै हो, तर नेपालको के हो तपाईँलाई थाहा छ, त्यो सबै बन्दै गएर अहिले यो अवस्थामा छ र अहिले पनि हामी त्यसमा फाइट गरिरहेछौँ, फाइट ब्याक गरिरहेछौँ, रिभाइभ गर्नलाई हामी कोसिसरत छौँ, तर सफलता चाहिँ हासिल भइसकेको अवस्था चाहिँ होइन।
अब ओभरहलमा भ्यालीको संरचना कस्तो हुनुपर्छ ल बताइदिनुहोस् अन्त्यमा।
अब तपाईँको कस्तो भने अहिले सरकारका हेर्नुहोस् विज्ञहरूले विभिन्न भन्छ, कोही स्मार्ट सिटी बनाउने भन्छ, कोही नयाँ सिटी, कोही आउटर रिङ रोड भन्छ होइन, कोही सेटेलाइट सिटी भन्छ। सेटेलाइट सिटी भनेको के हो? मेन सिटीको पपुलेसन म्यानेज गर्न र त्यहाँसँगै त्यहाँ भएका क्रियाकलाप चलाउन अर्को सहर बनाउनेलाई सेटेलाइट सिटी हो कि। खास मेजर सिटी भइसकेपछि त्यसपछि सेटेलाइट सिटी हुने हो कि। जस्तो पहिला पहिलाको हिसाबले हेर्ने हो भने काठमाडौँको जुन यो अब हाम्रो काठमाडौँ गणेशस्थान मरु एरिया छ नि जुन होइन, थने र कोनेको सेटेलाइट सिटी सायद चाहिँ नि तपाईँको साँखुहरू हो कि, बुझ्नु भएन। यता ललितपुर मङ्गल बजारको यो सिटीको बुङमती खोकना सेटेलाइट सिटी थियो कि। भक्तपुरको तपाईँको चाहिँ नि उता भोट भनेको धुलीखेल होइन, यता नगदेशहरू यिनीहरू सेटेलाइट सिटी थियो कि। भने मतलब एउटा ठाउँबाट होइन सँगै जोडेको अर्को सेटेलाइट सिटी। अब यहाँ त अहिले सेटेलाइट सिटी कसरी भन्दा चाहिँ काठमाडौँ भक्तपुरको बिचमा मनोरमा सहर बनाउने रे, त्यो चाहिँ सेटेलाइट सिटी भन्ने कन्सेप्ट छ कि। कस्तो पोर मेन्टालिटी के, दरिद्र मानसिकता के उहाँहरूको होइन, त्यो भन्नेहरूको पनि। यो आउटर रिङ रोड पनि फेरि यो रिङ रोडबाट 2 किलोमिटरमा अर्को रिङ रोड, त्यसलाई 10 किलोमिटरमा गराउन, यो रिङ रोडको होइन बाट रेडियस 10 किलोमिटरमा बनाउन होइन, अनि पो व्यवस्थित हुन्छ। सेटेलाइट सिटी भनेको अब यहाँबाट कमसेकम 50 किलोमिटरको दूरीमा होस् न, त्यो हो सेटेलाइट सिटी भनेको के बनाउनु पऱ्यो। त्यसरी यहाँको पपुलेसन म्यानेज गर्नलाई सेटेलाइट सिटीहरू त्यसरी 50 किलोमिटरमा बनाउनु हो कि यहीँभित्र बिल्डिङ ठडाएर त्यो गरेर सेटेलाइट सिटी हुँदैन। र हामीले खोजेको कस्तो भने जस्तो यहाँका ओपन स्पेसहरू ओपनै हुनुपर्छ। तपाईँले हेर्नुहोस् त्यो पुरानो बस पार्क, सायद त्यो केशव स्थापितको पालामा बनेको योजना हो, अहिले जुन बिल्डिङ ठडिरहेको छ पुरानो बस पार्क, त्यो बस पार्कको लागि भनेर लिएर अहिले बिल्डिङ ठडाइयो, खुल्ला क्षेत्रमा बिल्डिङ ठडाइयो होइन। र त्यसरी नै विभिन्न आयोजना परियोजनाको लागि भनेर लिइयो, त्यसलाई चाहिँ नि अर्को काममा प्रयोग गरियो। जस्तो तपाईँ हिमाल सिमेन्टको हेर्नुहोस्, अथवा चाहिँ नि त्यहीँ खोकना बुङमतीमा चाहिँ पारा जम्पिङको लागि भनेर नेपाल आर्मीलाई जग्गा लिएर पछि फेरि बेचेको रेकर्डहरू हेर्नुहोस्।
प्रयोजन विपरीतको इभन नेपाल सरकारकै जग्गा प्राप्ति ऐन 2034 अनुसार पनि जुन प्रयोजनको लागि लिएको हो त्यो प्रयोजन नभए सम्बन्धित जग्गा धनीलाई फिर्ता गर्नुपर्ने नियमै भइकन पनि सरकार आफैले नियम नमानेको अवस्था हो। व्यक्तिको सम्पत्तिमाथिको हक त छ नि, संविधानले सुरक्षित गरेको छ, त्यसलाई नै चाहिने चुनौती दिँदै सरकार आफैले चाहिने न्यायालयकै पनि आदेश नमानिकन चाहिँ भत्काइराखेकै अवस्था हो। यो चिजहरू, यो विधिहरू अन्त्य हुनुपर्छ। देश भनेको, सरकार भनेको रुल अफ ल होइन बाट चल्नुपर्छ, नियम कानुन मान्नुपर्छ, सबैले त्यसरी चल्नुपर्छ। र के त भन्दाखेरि अब यहाँसँग नेपालभरिका जनता थुपार्ने योजनाहरू ल्याउने होइन, ती जनतालाई त्यहीँ सेवा दिने, ती जनतालाई तपाईँको चाहिँ के त भन्दा घर घरमा सिंहदरबार पुऱ्याउँछु भन्ने, तर त्यो घरमा मान्छे नै नलाइकन सबै काठमाडौँ जम्मा गर्न खोज्ने नीति नियम यो सोच भएका नेताहरूलाई चाहिँ म एकदमै दया लाग्छ उहाँहरू देखेर।
हस्, यहाँले यहाँसम्म आइदिनु भयो, यति लामो कुराकानी पनि भयो, धेरै जानकारी पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मोहनजी लगायत सम्पूर्ण दर्शक र अन्य पत्रकारज्यूहरूलाई पनि। यसरी नेपाल मण्डलका यो समस्याहरू उठाउनुहोस् र अलिकति ठुलो सोच राखौँ, सोच बदलाउँ, देश बदलिन्छ, सबै चिज राम्रो हुन्छ।
हस्।